ल, आज हामी गोर्खा जनमुक्ति मोर्चा हाम्रो श्रीमान विमल गुरुङको आदेश अनुसार विशेष हामी हाम्रो श्री नर्बुजी लामाज्यूलाई उहाँको नाम यहाँनिर नोमिनेसन फाइल गर्न गइरहेको छौँ र समस्त गोर्खाहरू उहाँको पक्षमा छन्, किनभने गोर्खाहरूको एउटै मात्रै नेता श्रीमान विमल गुरुङजी हुनुहुन्छ। उहाँको नेतृत्वलाई शिरोपर गर्दै हामी माइनोरिटी पनि, समस्त माइनोरिटी पनि योपालिको भोट गोर्खा जनमुक्ति मोर्चा श्रीमान विमल गुरुङको आदेश अनुसार श्री नर्बुजी लामालाई नै हाल्नेछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।
म आज आएँ, तपाईँहरूलाई अलिकति भए पनि कस्तो हल्का लागिरहेको छ होइन, खुसी टिकट पाएको आज दुधेमा आज 24 घन्टा नबित्दा आयो र यो एउटा मेरो एउटा युथको एउटा उयो पनि हो है। र म एकदमै सिम्पल मान्छे हो, मलाई तपाईँहरूले केही फर्मेलिटी भन्नु पर्दैन, मलाई भाइ भन्दा पनि हुन्छ, साथी भन्दा पनि हुन्छ, या सानो सानो भाइहरूले दाजु भन्दा पनि हुन्छ, मलाई केही पनि त्यस्तो उयो छैन है। म त हुन त यो बाटो पहिला हिँडिरहन्थेँ, अब यतातिर आएर यहीँतिर पनि खानाहरू खाइरहेको, तर अब यसरी कहिले पनि मौका पाएको थिइनँ होइन। अब मेरो प्रोफाइल त अब तपाईँहरूलाई कतिलाई थाहा छ, नाम त सुन्नु भएको थियो नर्बुजी लामा भन्ने है, तर यसरी हामीले भेट चाहिँ भएन होइन। म तकदाह टिस्टा भ्याली समष्टिको एउटा भूतपूर्व सभासद पनि हो र म 2017मा जेलबन्दी पनि भएँ। यहाँ मेरो दुधेका साथीहरू, कतिवटा गैडीधुराका साथीहरू पनि मसँग धेरै भाइहरू जेलमा थिए है। त्यो दुःख कष्ट लाग्दा अब सोच्दा धेरै दुःख लाग्छ। 2017मा दुई चारजना साथीहरूले धोका नदिएको भए आज तपाईँहरू मेरो यो परिस्थिति हुन्थेन। तरै पनि एउटा हाम्रो दिन फर्केर आएको छ, मलाई पूर्ण विश्वास छ है। हामीले राम्रो गरौँ, अब एक एउटा टिमवर्कमा काम गरौँ, एकबद्धता भएर काम गरौँ र यो पहाडलाई, यो तराईलाई, यो डुवर्सलाई फेरि हामीले एउटा उन्मुक्ति अनि जुन चाहिँ हाम्रो पार्टी, जाति र मुद्दालाई बचाउने चाहिँ यही समय हो। यही नै यो चुनाव होइन हाम्रो लागि, यो एकदमै चुनौती हो, यो गोर्खा जातिको चुनौती हो र यो चुनौतीलाई चाहिँ हामीले एकदमै जितेर फत्ते पार्नुपर्छ र गोर्खा जातिको चाहिँ शिर चाहिँ खडा गर्नुपर्छ है त। जय गोर्खा।
विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जाति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नर्बु लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नर्बु लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नर्बु लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एकछिन। नमस्कार है भक्तिज्यू, तपाईँलाई आज यहाँनिर तपाईँहरूको यो दुधे क्षेत्रमा तपाईँहरूको प्रार्थी खरसाङ विधानसभा निर्वाचन क्षेत्रका नर्बुजी लामाज्यू आउनु भएर तपाईँहरूलाई कस्तो लागिरहेछ र चुनावमा उहाँले कस्तो प्रकारको विजय गर्नुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
हामी एकदमै दुधियावासी है, दुधिया खरसाङ ब्लक दुधियावासी हामी एकदमै हर्षित र एकदमै खुसी छौँ, किनभने हिजो मात्रै उहाँले टिकट पाएर हाम्रो अध्यक्षज्यूले जुन प्रकारले उहाँलाई एउटा विश्वास र एउटा माया गरेर जुन प्रकारको टिकट दिनुभयो र हिजो मात्रैको कुरो हो, उहाँले हिजो मात्रै पाउनु भएको र आज उहाँ दुधेमा आउँदाखेरि हामी दुधेवासी, सम्पूर्ण दुधेवासी एकदमै खुसी छौँ, किनभने यसपालिको चुनाव भनेको यसपालिको चुनाव भयो, यसपालिको चुनाव चुनौती हो। यो चुनौती चाहिँ हामी बीजेपी सरकारलाई दिँदैछौँ, किनभने आज मेरो सपना गोर्खाको सपना मेरो सपना भन्ने जो मान्छेले आज हामीलाई 15 वर्षमा बोरामा सुताएर हामीलाई जुन प्रकारको 15 वर्षसम्म बोरामा सुताएर जुन प्रकारले हामीलाई ढाँट र छलको राजनीतिकभित्र अन्यलमा पारेर हामीलाई यति घिनलाग्दो राजनीतिकमा हामीलाई डुबाएर राख्नु भएको थियो र उहाँहरूलाई योपालि चाहिँ हामी एकदमै नर्बुजी लामालाई, हाम्रो क्यान्डिडेट नर्बुजी लामालाई खरसाङ ब्लकबाट हामी हाम्रो क्यान्डिडेटलाई चाहिँ बहुमत, एकदमै बहुमतले हामीले जिताउने निर्णय लिइसकेका छौँ।
धन्यवाद।
Thank you.
त्यो चाहिँ के हुँदो रहेछ, नरिवल चाहिँ तोड्नु दिनु हुँदैन, त्यहाँदेखि रोकट भयो, नरिवल तोड्नु आउने हिम्मत पनि छैन। पहिला पहिला अस्ति मलाई यो फर्स्ट विमल दाजु आएर यो हामी स्कुलमा उयो हुँदाखेरि खबर पठाएछ, मेम चाहिँ एकदम ठिक छ हो, मेम न कतै नहल्लिनु हाम्रैपट्टि हुने। 15,000मा एउटा काम गर्दाखेरि 15,000मा नपताउने चाहिँ गोगोला दाजु हो। मलाई चाहिँ त्यस्तो उयोहरू चाहिएन हो, आफ्नै दुःखले गरेको छु।
मलाई कोही उयो पनि चाहिएन हो।
अन्त ए हो र, त्यसरी भनेको कि अन्त अन्त पर्दैन, अहिले अरू ठाउँ त पर्छ नि जानु।
विमल दाजु पनि अब हाम्रो लागि कस्तो ज्यान दियो होइन, उसले चोरेर भागेन, हाम्रो पैसा खाएर भागेन, हाम्रै जनताको हितमा बोलेर ऊ त्यस्तो उयो भएर भयो हो। म त उसलाई नै साथ दिन्छु भनेर भनिदिएको ला त भए।
सोध्छु ल म।
अन्त पोहोर अन्त दाजुले आज्ञा दियो होइन, मोहन घिसिङलाई हामीले welcome गरेर एकदम माथिल्लो तलामा है हौ कान्छी मुन्ना बस्तीको डल्लैले फोटो खिचेर समस्या बताएको, एक दिन बिचमा सोध्नु आएन।
हो त, तिमीलाई भ्याउँदैनौ पनि होला कि, ठिकै छ त हौ। अन्त ल छैन हेरेँ तपाईँले।
टाँसीले न्यु खोजेको खोजेको मलाई होइन, तपाईँ के भएको दिदी, तपाईँ किन उयो, हेर मलाई कुनै नेताले एउटा काँटी पनि दिएको छैन हो, म उयो गर्दिनँ।
यहाँ म रुची हो, अर्पणा बहिनी, अन्त तल उनीहरू लुकीहरूको दुइटा छ हौ त्यहाँनिर।
जब मेरो नानी मैले पनि दुखाइ नखाइ पढाएको छु होइन, जब हाम्रो जनताको हितमा बोल्दैछ चाहिँ विमल दाजु हो, कोही नेताहरू पनि उयो त गर्दैन रहेछ।
तिमी मात्रै छ, अरू छैन। अरू त सबै अफिस नै आउँछ होला हौ पर। तिमी अफिस झर्छौ?
अनि त्यति बेला त अन्त बिचमा आएर हामीलाई सम्झेको भए, मोहन घिसिङले सम्झेको भए नि हामीले उयो गर्नुपर्ने थियो होइन।
ल ल, म फोन गरेर भन्छु।
हाम्रो गाउँको नानी मोर्चालाई म सम्झाउँथेँ, तर केही गरेन हो।
त्यही त म सोध्छु कि तिमीलाई गर्छु ल।
अहिले भोट आउने बेलामा चाहिँ फेरि मेरो दिदी त्यहाँको भनेर सम्झेर हुन्छ, हुँदैन भन्दै भन्दैको त्यसरी पो भन्नुपर्छ, कोही आउनु सक्दैन।
ल ल ल, नुहाउँदै गर न, ल म भन्छु।
अब हेर्नुहोस्, कोभिडको पैसा 3 महिना कोभिड भयो होइन,
हुँदैन
अँ ल ल, म सोध्छु नि ल अर्पणा, ल राख राख।
कोरोना भयो, त्यसको उठाएको पैसा खै? त्यो पैसा त्यति बेला हजुर कोभिडको पैसा कति करोड पैसा, त्यो पैसा जिटिएले खै कहाँ दियो? तपाईँहरूलाई दियो? कसैलाई गरिब दुखीलाई दियो? कसैलाई दिएन। इभन मान्छे मऱ्यो, मान्छे मर्दा पनि त्यो घरको डेड बडी धरी ल्याउनु अब उयो नपाउने अवस्थालाई पनि दिएन।
त्यो मच्चोलाई मात्रै आउँछ कमिसनहरूले।
त्यो चियाको पैसा 20% बोनस दाजु हुँदाखेरि 20% बोनस ठ्याक्कै पाउँथे उनीहरूले, खै त्यो 20मा पनि पैसा घटेर कति 15% कति मात्रै आयो, त्यो पनि किस्तीमा, त्यो पनि कसैले पाएको छ कसैले पाएको छैन। त्यस्तो त्यस्तो गरेर त अहिले यो कोड अफ कन्डक्ट लागेपछि उनीहरूले तपाईँहरूलाई के दिन्छ? चिठी दिएर आज तपाईँहरूलाई बुथ कमिटीको लागि बोलाउँदैछ, तपाईँहरूलाई एउटा गठन गरेर तपाईँहरूलाई प्रेसिडेन्ट सेक्रेटरी राख्छ। यो त भोटसम्म मात्रै खेलाउने मात्रै हो, भोट सक्ने बित्तिकै तपाईँहरू त्यहाँबाट खस्छ, त्यति बेला फेरि तपाईँहरू त उनीहरूकै पछि उयो लाग्नुहुन्छ, यो त भएन नि त। अब 3 वर्ष यिनीहरूकोमा यस्तो हुँदा यिनीहरूले कस्तो गरेर अब भोलिको दिनमा यिनीहरू सत्तामा आयो भने त हामीलाई झन् दबाएर राख्छ। त्योभन्दा बेस त दाजुले त जातिको लागि के गरेको छ नि त, दाजुकोमा त हेर्नु मुग्दा छ, गोर्खाल्यान्ड छ, उसले 21 अक्टोबरमा कलकत्तामा खुट्टा टेक्ने बित्तिकै पनि ममता ब्यानर्जीको गढमा नै भनेको छ कि मेरो गोर्खाल्यान्ड चाहिँ उयो गर्दिनँ भनेर। गोर्खाल्यान्ड चाहिँ उसको अहिले पनि हाम्रो हिजोको फर्स्ट यो भोटको फर्स्ट मेनिफेस्टोमा नि गोर्खाल्यान्ड पहिला उयसमा छ, त्यसको बादमा सबै पहाडको समस्याहरू छ। दाजुले त झुट बोल्दैन, दाजुले त गर्छ नि त, पहिला पनि दाजुले गरेको हो नि त।
गरेकै हो, एनबक्समा धोका दिएपछि
दाजुले बनाएको स्कुल गरिब दुखीको लागि बनाएको स्कुल जलाउने यो जिटिए टूहरू हो। आज फेरि आज आएर चाहिँ त्यो पैसाहरू पहिला यिनीहरूले 3 वर्षमा त्यति बेला दुःखमा हामीलाई बाँडेको भए, दिएको भए या केही हेल्प गरेको भए त हामी पत्याउँथ्यो नि त। अहिले लास्ट मोमेन्टमा अब त यिनीहरूले जो अब त नरिवल फुटायो भने यिनीहरूलाई पनि पक्रेर लान्छ, किन अहिले कोड अफ कन्डक्ट लागेपछि त त्यो रुल छैन नि त। आज तपाईँहरू मिटिङमा जान्छ बित्थामा तपाईँहरूलाई एउटा मिटिङको लागि बोलाइन्छ, तपाईँहरूलाई झन्डा थमाउने काम गर्छ होइन। तपाईँहरूलाई के छ मान्छेको सामने चाहिँ के भन्छ भिक्टिमाइज गर्ने कुरा मात्रै हो होइन। त्यसै कारण तपाईँहरूलाई हामी रिक्वेस्टै गर्छु, तपाईँहरू पनि बुझकी नै हुनुहुन्छ, तपाईँहरू एकदम नजाइदिनुहोस्। उनीहरूको मिटिङमा गयो भने चाहिँ यही हो कि अब तपाईँहरूले चाहिँ गएको भनेर।
सफल चाहिँ नगर, जनता भिड लागेर सफल नगर
बरु तपाईँहरू के गर्नुहोस्, दाजुसित पहिला पनि थियो, अहिले पनि हुनुहुन्छ, पछि पनि तपाईँहरू हुनुहुन्छ भन्ने हामीलाई 100% स्योर छ होइन। दाजुमाथि विश्वास गर्नुहोस्। भोलिको दिनमा भोट जितेपछि हामीलाई तपाईँहरूलाई कुनै पनि हामी लोभ त दिँदिनँ, तर यो सोनादा पचेङ समष्टि चाहिँ राम्रो भएर जाँदाखेरि तपाईँहरू पनि छुट्टिँदैन। यति चाहिँ हामीमाथि पनि विश्वास राख्नुहोस्। हामी पहिलाको त्यस्तै त्यो पाएपछि चाहिँ अब भुइँकोलाई चाहिँ बिर्सिँदै जाने त्यस्तो छैन। हामी ग्रासरुटमै छु अहिले पनि होइन, ग्रासरुटदेखि घटेको मान्छे, हामीले पनि दुःख गरेको मान्छेहरू। हामी चाहिँ नि हामीले अस्ति पनि हाम्रो मिटिङमा हामीले भनिसकेको छु, हामीलाई चाहिँ त्यस्तो खालको एमएलए चाहिन्छ जो कि गरिब दुखीको घरभित्र पसेर उनीहरूको दुःख बुझ्ने, पाइलट गाडीमा हिँड्ने मात्र होइन भनेर हामीले कुरा राखिसकेको छौँ होइन।
भन्यो त हामीले।
भने नि सबै।
यति चाहिँ तपाईँहरूले विश्वास राख्नुहोस्, हामी टाढोको छुइनँ, तपाईँहरूले हामीलाई उहिलेदेखि नै चिन्नु भएको हो होइन। हामी टाढोको छुइनँ, हाम्रो कुरा विश्वास गर्नुहोस्। भोलिको दिनमा अब यस्तोमा तपाईँहरूलाई केही असुविधा भयो भने तपाईँहरूले डाइरेक्ट हाम्रोतिर आएर पनि भन्नु सक्नुहुन्छ। हाम्रो अफिस टाढो छैन, हाम्रो युथ प्यारेन्ट्सहरू सबै एक छ, यहाँ सबै दिदीहरू हामी सबै एक भएको छु होइन। त्यसै कारण तपाईँहरूलाई फेरि हामी रिक्वेस्ट गर्छु, अरू दिदीहरूले त सबैले मानिसकेको छ, अब तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँले पनि मानिदिनुहोस्। आज उनीहरूको मिटिङमा चाहिँ फेल गरिदिनुहोस्, बरु तपाईँहरू अर्को सोच गर्नुहोस् र दाजुकोलाई चाहिँ हातलाई चाहिँ अझै मजबुत गर्नुहोस्। त्यति नै तपाईँहरूलाई चाहिँ रिक्वेस्ट चाहिँ छ।
हाम्रो गाउँमा झन् दुई खेप भयो कि क्यामिसन गरेर, किन हामीले पो पैसा थियो र हामीले पानी ताने नहुने दुखियारीहरू त जान्छ नि त त्यहाँ भेला हुनु, त्यो भनेर चाहिँ हामीले टाकटुकलाई रोकिदिएको।
नहुने त्यही
किनभने पास भएको पानी त कहाँ पुग्यो भने नि अब पानी दिन्छु मिटिङ भन्यो भने त्यो रमेशले ल्याउँछ, गोगोलाले ल्याउँछ, ल्याउँदैन।
त्यही त भनेको, त्यही त।
त्यत्रो नाथे त्यो टालो हक्रे टालोमा त करुणा सेन्टर ल्याउँछु भनेर गोगोला प्रिपेयर भइसकेको गाउँमा हामी छु मान्छे मिटिङ गर्नु पर्थेन, त्यस्तो त सम्झेन उसले, त्यस्तो खेलान्ची ल्यायो भनेपछि चाहिँ अन्त त्यस्तो मान्छेको हामी साथ दिनु, त्यस्तो मान्छेको मिटिङमा हामी गएर गठन भएर हामी फोटो खिच्नु, हामी त खिच्दै खिच्दैन। हाम्रो त हामीले नै रोके होइन, हाम्रो त कोही गएन। लास्टमा फर्स्टको मिटिङ उनीहरूको मान्छे कम्ती भयो, पछिको मिटिङ चाहिँ ब्रदर अब केटाहरूलाई बडो गरेर, किनभने पैसा दिएर ल्यायो कि कसो गरेर ल्यायो त्यो त अब देखिनँ पैसा दिएको होइन, कमन कता कताको केटाहरू थियो, गएन हामी चाहिँ।
तर गाउँको मान्छे चाहिँ गएन हो, गाउँको मान्छे चाहिँ गएन। र अर्को कुरा चाहिँ के छ भने चाहिँ आज अब तपाईँहरूलाई हर कुराको लोभ देखाइ मात्रै बस्छ होइन। यिनीहरूकोमा मान्छे भएको भए, यिनीहरूको मुद्दा भएको भए त मान्छेलाई त लोभ देखाउने जरुरत पनि थिएन नि त। अहिले हाम्रो विमल दाजुकोमा किन ऊ 3 वर्ष बाहिर बसे तापनि आज फेरि किन जनता विमल दाजुलाई माया गर्छ?
छैन नि।
किन विमल दाजुले त कहिले लोभ देखाएन नि त, उसले त गर्यो नि त, उहाँले त गर्नु भएकै हो नि त, साक्षात उसले त गरेकै छ, नगरेको भन्ने त केही छैन नि त।
गरेकै हो, दिएकै हो।
उहाँ एउटा उहाँले गर्दै दाजु हेर्नुहोस् है, 3 वर्षमा सबै बोल्नु पाइरहेछ, घुम्नु पाइरहेछ, यिनीहरूले पनि खानु पाइरहेछ। दाजुको कन्धामा बन्दुक राखेर नि चलाएर त यिनीहरूले खानु पाइरहेको हो नि त। त्यसै कारण अब तपाईँहरूलाई चाहिँ हामी रिक्वेस्ट यही गर्छु, तपाईँहरू चाहिँ अब दाजुकै हात बलियो बनाइदिनुहोस्। योपालिको क्यान्डिडेट पनि हामीले एकदमै राम्रो भेटेको छु होइन। उहाँ हिजो मात्र पनि आउनु भएको थियो, हिजो मात्रै आउनु भएको थियो हजुर, उसको अन्त उसको नर्बुजी लामा देखिरहनु भएको यो देखे हो मान्छे हो, त्यस्तो छ
दुखियारी उसको लप्चू साइडको है, लप्चूको कि दुखिया कमानमा काम गर्ने आमा बाउ भएको दुःख गरेको मान्छे चाहिँ अब अहिले त्यस्तो क्यान्डिडेट उठेको छ हो। हामीभन्दा सानो पनि छ, तपाईँहरूले मलाई सर भनेर उयो गर्नु पर्दैन। हिजो भने त भाइ भन्दा पनि भयो, कसैले दाजु भन्दा पनि भयो होइन, एकदम त्यस्तो प्रकारले बोल्नुहोस्, साथी भन्दा पनि भयो होइन, फ्रेन्डसिपको रूपमा हामी त्यसरी उयो गरिदिनुपर्छ भनेर त्यस्तो भनेको छ।
हो। त्यही गर्दा चाहिँ अब तपाईँहरू चाहिँ यसो आउनुहोस्, आएर बरु तपाईँहरूले एउटा सङ्गठन बनाउनुहोस् होइन। सङ्गठन चाहिँ किन बनाउनु जरुरी छ भने चाहिँ भोलिको दिनमा राम्रो भयो भने त आफ्नो ठाउँको प्रब्लम बताउनु सजिलो पर्छ होइन। अब त्यो भिजिट डकुमेन्ट्सहरू बनाउँदाखेरि यहाँ कि यो प्रब्लम छ, यो अब त्यति बेला अब तपाईँहरूको सङ्गठनै छैन भने अब तपाईँहरूले एउटाले गएर त बनाउनु भन्नु सक्दैन नि त, ग्रुप हो होइन। अब यहाँबाट हामीले सबलाई भनिसकेको छु, तर आजको मिटिङमा चाहिँ तपाईँहरू नजाइदिनुहोस्, नगएकै राम्रो होइन। गएर पनि फाइदा छैन, अब तिनीहरूले नरिवल घरमै फुटाइदियो भने पनि फाइदा छैन होइन। अब त कोड अफ कन्डक्ट लागेको मान्छेलाई बुद्धु बनाउनु मात्रै खोज्दैछ जनतालाई, अब साधारण देखेर हो। अब चाहिँ यिनीहरूले तपाईँहरूले डाइरेक्ट हामीलाई भन्नु सक्नुहुन्छ।
भयो कि कान्छी?
अहिले हाम्रो आउटगोइङ छ, त्यसै कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू आजको मिटिङमा एकदम नजाइदिनुहोस्। बरु तपाईँहरूले अहिले यहाँ मैले उयोहरू पनि बात गरिसकेको छु, तपाईँहरूले एउटा मिलेर सङ्गठन बनाउनुहोस् होइन। त्यसमा तपाईँहरूले बनाएपछि हामी तपाईँहरूलाई पार्टी अफिसतिर पनि लान्छौँ। तपाईँहरूलाई के पनि समस्या हुन्छ आफ्टर भोट सबै त्यो उयो गर्नुहुन्छ। अब भोट जित्नेको साथमा भोलिपल्ट त भइहाल्छ भन्ने छैन, तर तपाईँहरूले आफ्नो हर कुरा त यहाँको जो मेन मेन जो प्रब्लम छ तपाईँहरूले राख्नु सक्नुहुन्छ। तर आज चाहिँ तपाईँहरू मिटिङमा गयो भने चाहिँ त्यही हो, तपाईँहरूलाई सिग्नेचर गराएर ओ फल्ना जग्गामा चाहिँ मैले यस्तो चिज दिएँ भनेर चाहिँ आधा पैसा चाहिँ उनीहरूको मात्रै, त्यो मात्रै हो।
त्यतिको लागि बोलाएको त सिग्नेचर उठाउनुको लागि।
तपाईँहरूलाई यत्रो वर्ष त हेर, तपाईँहरूलाई मात्रै होइन, यहाँ सुनादा भेगभरि त कसै छैन,
अस्ति उठाइसक्यो नि अन्त सिग्नेचरहरू त
सिग्नेचर अस्ति फेरि आज पो उठाउँछ।
बुझ्नुभयो? त्यस्तो छ। अब तिनीहरूले आफ्नै घर त राम्रो बनाउनु सकेको छैन, अरूको बनाइदिन्छ, त्यस्तो भइरहेको छ हो।
यस 3.5 वर्षभित्रमा तिमीहरूलाई कहिले हालखबर सोध्नु आयो भन?
त्यही त भनेको।
अहिले भोटको टाइममा थोरै यो पानी बनाइदिन्छु के भनेर हाम्रो यत्रो पास भएको 22 लाखको काम एकदम होइन, भिडियो गरेको अरे उयो यो पठाउनु पर्छ, यो उयोमा जान्छ होइन।
के गर्दा फोटो खिचेको कि भिडियो
यत्रो त उयो भएन भनेपछि हेर है अहिले गरिदिन्छ तिनीहरूले सल।
तपाईँहरूको प्रब्लम
हाम्रो त्यत्रो रेगुलेसनमा पास भएको त उनीहरूले कहाँ पुऱ्याइदियो भने तिमीहरूलाई अहिले मुखले दिन्छु भनेर हुन्छ?
जहिले पनि भन्छ, त्यो जहिले पनि भनिबस्छ नि, जहिले पनि अब भनिबस्छ पानी त पास भयो पास भयो भनिबस्छ
यो त चोरहरू हो, गद्दार चोरहरू हो होइन।
अन्त 3 वर्ष 3.5 वर्षमा त्यो पानी पास भएको खै हो त होइन।
नि।
त्यही त, त्यो अब त्यति बेलासम्म त पास भएर पनि बनेर पनि खाइसक्नु पर्ने नि।
19मा हेर्नुहोस्, 19मा पास भएको, सिधा हेर्नुहोस् है, 19मा पास भएको पानी 20मा उनीहरूले किन पुरा गर्दैन? 2020मा पुरा गर्नुपर्ने हो नि त। 2020मा उनीहरूले पुरा राज्य गर्यो हो, त्यही त।
19 कहाँ हाम्रो त्योभन्दा अगाडि पास भएको नि, योभन्दा पहिलाको भोटमै पास भएको।
अन्त त्यो अन्त खै त 21मा आज भोटको टाइममा उनीहरूलाई के काम, भोटको टाइममा अहिले यिनीहरूले गरिदिन्छ।
आफू निकाल्दै गर्नुपर्छ, आफ्नै खालि आउँदैन त।
त्यसै कारण तपाईँहरूलाई एकदमै रिक्वेस्ट छ, तपाईँहरू नजाइदिनुहोस्, एकदमै तपाईँहरू नजाइदिनुहोस्।
कहाँ अन्त बिहानदेखि दोकान बन्द गरेर
बरु विमल दाजुको हात बलियो गर्नुको लागि पहिलाको जस्तै तपाईँहरू एक भएर निक्लिनुहोस्। अब त हेर्नुहोस्,
होइन।
निस्केन तपाईँ?
अब त सब उयो छ, बुझ्नुभयो, त्यस्तो खालको
म निस्केन, मलाई खिच।
अब त धेरै राम्रो भयो नि हौ अन्त है।
छ। अब त एकै छ हो। यहाँ मामले त बिचरा उसकोमा जानु भन्दा कहीँ हामी त्यहाँ पनि जान्छु, तपाईँहरू
अब त केही
कसले कसले कसकोमा जानु भनेको?
एक हुनुहोस् हो। मामी हो।
सस्ना दिदी।
उसको बुहारीकोमा
ए सस्ना दिदीकोमा?
सम्झाउनु होइन, उसको बुहारीकोमा सम्झाउनु जरुरी छ यो हाम्रो गाउँको राजाको बुढी।
को बुहारी चाहिँ? ए थाहा छ हौ हामीलाई सबै बिचरा।
त्यसै कारण हेर्नुहोस्, तपाईँहरूले अब रिस उठ्छ हो। आजको मिटिङमा चाहिँ तपाईँहरू नजाइदिनुहोस्।
दाहिने हात, अब एकदम दाहिने हात हामीलाई पुरा गाली गर्यो, तँहरू किन यस्तो गरिस्, तिनीहरू किन यस्तो गरिस्, तपाईँलाई पनि थाहा छ पेपर त पेपर आउट भएको, अब हाम्रो त रात दिन पेपर आउट भएको होइन, पुनमले त अहिले पनि मन पराउँदैन।
यस त्यही भनेर आएको।
अन्त भरे त त्यस्तो भयो होइन। त्यहाँदेखि दादाले गाली गर्यो, राति 3 बजी राति फोन गरेर मलाई गाली गरेको दादाले। अन्त तपाईँ भोलि आउनुहोस्, अन्त कुरा बुझ्नुहोस्, अन्तखेरि मात्रै गर्छु भने कि त्यहाँदेखि आएर मन्दा दाजुलाई धम्कायो हाम्रो अमित दादाले, तिमीले किन यस्तो गरेको, मेरो भाइ बहिनी पो त यिनीहरू 2007देखिको हर टाइम यिनीहरू जति बेला पनि गोर्खा लाइन गोर्खा लाइन भन्दै यिनीहरू निस्किने मान्छेहरूलाई तिमीहरूले यस्तो गरेको, यहाँनिर म बस्छु तँहरूले घर बना भने हामीलाई दादाले होइन।
हो त।
र पनि अब हामी दादाको ज्यान जोखिममा हाल्दिनँ भनेर चाहिँ टिएमसीमा गएँ। त्यहाँदेखि वहाँनिर गएर दादाले विमल गुरुङसँग कुरा गर्यो, विमल गुरुङसँग कुरा गरेपछि विमल गुरुङले लिएर आउनु भने हामीलाई, अन्त हामी गएँ। अन्त त्यहाँदेखि चाहिँ नि उसले केस उठाइदिएको, गोकुला दाजुले केस उठाएर चाहिँ बनाउनु दिएको।
त्यस्तो चोरहरूको साथ चाहिँ दिनु एकदम
यस्तो
उनीहरूले त मन
बेकार छ।
गर्नु भएको रहेछ
पराउँदैन कि।
अहिले यिनीहरू चाहिँ नि
अब चाहिँ है। बस्नुहोस् दिदी,
ए बस्नु
उयो भइराखेको छ।
होइन जान्छ त्यहाँ गएर भन्नुपर्छ कि अब होइन। हेर्नुहोस् अब भाउजू तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, तपाईँहरूलाई यस्तो परेको यही मौका हो नि त, यही मौका हो होइन। अन्त तपाईँहरूलाई रिक्वेस्ट छ, अब उनीहरूलाई पनि हामी गएर सम्झाउँछु होइन, तपाईँ चाहिँ बुझ्नुभयो, मलाई अब स्योर छ तपाईँ जान्दैन हो
यस्तो बुढी आमाले सम्म यसरी महेन्द्र दाजुको यसरी हात जोडेको कि तपाईँहरूले जेसुकै गर्नुहोस्, यो अब 2 वर्षसम्म मेरै अधिकार छ यो कुर्सीमा।
बिचरा। आमामा कस्तो तमासा
यस्तो गऱ्यो भनेको लास्टमा केही नगरे कति भयो उनीहरू भाग्नु परेन। मैले त के भनेको त्यति बेला पनि दाजु आज पनि तपाईँ यो कुर्सीमा हुनुहुन्छ, आज पनि हामी विमल गुरुङको पार्टी हो, भोलि पनि हुन्छौँ, सायद तपाईँ यो जग्गा छोडेर अर्कोमा जानुहुन्छ होला, तर हामी चाहिँ यही।
चोरहरूलाई।
होइन। खास चाहिँ अब दाजुको पनि केही गल्ती छैन, किनभने अब दाजुले त सबैको लागि गरेको। 17मा यो दुईजनाले आन्दोलन नभइदिएको भए त हाम्रो केही न केही त हुइसक्थ्यो नि त। तर अब उनीहरूले के गर्यो, जसलाई चाहिँ दाजुले मान्छे बनायो उनीहरूले नै दाजुलाई अब भिक्टिमाइज गरेर जङ्गल, अब दाजुले त हेर्नुहोस् त, अब यहाँ अहिले हामी हिजो अस्ति पनि तल उयसमा गएँ, त्यो हाम्रो के भन्छ यो कालीझोडा साइडमा, त्यहाँ पनि दाजुकै फुल सपोर्टर छ। किनभने चाहिँ त्यहाँनिर चाहिँ दाजुले चाहिँ अब त्यहाँको पनि तपाईँहरूलाई थाहा छ, त्यहाँ त कस्तो मुनिबाट पानी निकालेर कस्तो प्रकारले पाइप लाउनुपर्छ र ठुलो ट्याङ्की बनाइदिनु भएको रहेछ। अब त्यो पाइपहरू सबै गएर अब त्यहाँनिर पानी पस्नु मात्रै बाँकी थियो रहेछ। ठ्याक्कै दाजुहरू यसरी जङ्गल पस्नु पर्यो। तर यो मान्छे अनित थापा त्यहाँनिर त्यहाँ पनि छ भनेर जान्दा चाहिँ उसले त्यो बनाइदिन्छु भनेछ अरे, तर त्यो के भयो, उसले मान्छेलाई चाहिँ आफ्नो तर्फ गर्नु नसक्दाखेरि चाहिँ उसले त्यो काम पनि गर्दैन रहेछ। हेर्नुहोस् है, ऊ मतलबी एउटा पोस्टमा बसेपछि मतलब त होइन, जनताको लागि आएको होइन। फेरि पछि के गर्छ, त्यहाँ बगरमा ढुङ्गा गिट्टी किटेर खाने गरिब दुखीहरू हुन्छ नि, उनीहरूलाई दाजुको पालामा दाजुले टोटली फ्री छोडिदिएको रहेछ, कुनै पैसा पनि लिँदैन थियो रहेछ। तर जब अनित थापाले त्यो चाल पाएपछि के गर्दैछ, कम्पनीसित मिलेर गिटी रोडा ठेकेलाई पनि ट्याक्स माग्ने थालेछ, खानु थालेछ। त्यहाँको मान्छेले पनि अनित थापालाई मन नपराउँदछ। एउटा यो भयो। फेरि यता तल रिङटाङ साइडमा हेर्नुहोस्, रिङटाङ साइडमा पनि केही डेभलप छैन रहेछ। हिजो अस्ति हामी तपाईँहरूले एउटा भिडियो देख्नुभयो त रोडको होइन, त्यो माथिबाट हेर्नु यस्तो माटो रहेछ, माथिबाट अलकत्रा हालिदिएर मान्छेलाई धुलो हाल्ने काम गर्छ। हामी त्यो दिन त्यहाँ पुगेर हाम्रो भाइहरूले यसरी त्यो पनि त्यो एउटा भगवान्ले देखाइदिएको, तिनीहरूले बाटो रोक्ने काम गरेछ। अन्त हाम्रो भाइहरू पनि गाडीबाट उठेर अब यसरी उयो गर्दा सर्च गर्ने होइन, त्यहाँ तिनीहरूको पोल खोलेपछि यिनीहरू रातारात टुकोहरूले धरिले अब तारिफ गर्नु थालेछ अरे, त्यहाँको आएको छ मान्छेहरू। त्यस्तो भन्दा चाहिँ अब अस्ति मार्केट स्टपमा हेर्नुहोस्, मार्केट स्टपमा झन् अनुज थापाले ठुलै पाइप लगेर गएको अरे, पाइपको बेन्डा यति लगेर गएको अरे, मान्छे आइदिएन रहेछ। अब पाइप मात्रै लगेर त भएन नि त, त्यहाँ पानीको पक्का स्रोत पनि त हुनु पऱ्यो नि त, मान्छे त अहिले बुद्धु छैन नि त। अन्त त्यही भएर हिजो चाहिँ अब हामीले जस्तो यहाँनिर चाल पाएँ, हाम्रो यहाँकोलाई पनि यिनीहरूले यस्तो गरेर ल्याउँदैछ भने चाहिँ हामी चाहिँ तपाईँहरूलाई हुनु त अब तपाईँहरूले अब तपाईँहरूको कुरा सुने होइन, तपाईँहरू अलरेडी यहीँ छ, त्यही भएर हामीले किनभने तपाईँहरू त पहिल्यैदेखि दाजुपट्टिको हो नि त। र आज मान्छेलाई चाहिँ के गर्दैछ, अब पानीको जरुरत सबैलाई छ, अब अलिकति मन ए हुन्छ कि भनेर गएको, तर अब त्यो त हुँदैन नि त। कोड अफ कन्डक्ट पनि लाग्यो, प्लस हिजो त्यो मान्छे पनि चेयरम्यानबाट आउट भयो। अब उसको त कोही गर्दैन। त्योभन्दा बेसी चाहिँ अब हेर्नुहोस् है, दाजुले एउटा जातिको लागि आएर फेरि उहाँ फर्केर आउनु नै उहाँलाई त्यो एउटा भगवान्को आशीर्वाद हो नि त होइन। त्यो आफ्नो दाजुलाई नै अब हाम्रो जुन चाहिँ क्यान्डिडेट उठाउनु भएको छ नर्बुजी लामा, तपाईँहरूले देख्नु भएको हो, उहाँ त बेस्ट उयो नै हो, क्यान्डिडेट हो, र उहाँलाई हामी उयो गर्नुपर्छ। हामीले टिएमसीलाई पनि भोट हाल्नु पर्दैन, बिजेपीलाई पनि हाल्नु पर्दैन, हाम्रो दाजुको नै क्यान्डिडेटलाई हालेर दाजुलाई फेरि हामी फर्काएर ल्याउनुपर्छ सत्तामा। त्यसपछि चाहिँ हामीले जुन चाहिँ अहिले हामीलाई भिक्टिमाइज गर्ने मान्छेहरूलाई चाहिँ हामीले जवाब दिनु सक्नुपर्छ नि त। अब किन अब चाहिँ हाम्रो जनताको पालो हो नि त, जनताको पालो। अब चाहिँ नेताहरूले जति नेताहरूले के गर्यो, दाजुलाई धोका दियो, दाजुलाई धोका दिनुको साथ हामीलाई धोका दियो नि त। तर अब चाहिँ दाजुलाई धोका दिने मान्छेलाई चाहिँ जनताले जवाब दिनुपर्छ। त्यही भनेर चाहिँ अब तपाईँहरूलाई रिक्वेस्ट छ। अब तपाईँहरू त जान्दैन रहेछ यहाँनिर, आज हामीले सबै जग्गा क्यानभेसिङ गर्दा सबैजनाले नै मिटिङमा नजाने खालको नै सल्लाह गरेको रहेछ। र फेरि पनि तपाईँहरूलाई एउटा छ, अब तपाईँहरूले एउटा नारीहरू चाहिँ होइन यहाँ दुधेहरू सम्झाइदिनुहोस्, एउटा नारीहरूको एउटा सङ्गठन बनाइहाल्नु भयो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई पनि राम्रो हुन्छ। किन चारैपट्टिबाट आइसकेको छ। अब यहाँ हाम्रो बहिनी अब त मेरो एक्स स्टुडेन्ट, मैले भने त यहाँको डल्लै आधा उधी त एक्स स्टुडेन्ट छ मेरो हो, अनि कलेज पढ्दै रहेछ।